भिजिट भिसाको आवरणमा भएको मानव तस्करीको विषयमा विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले आइतबार पनि प्रतिनिधि सभाको बैठकमा रोस्टम घेराउसहित नाराबाजी गरेको हो। अर्को विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले भने यसअघि झैं बैठक बहिष्कार गरेको छ। यद्यपि सभामुख देवराज घिमिरेले विपक्षी दलका अवरोधका बीच विनियोजन विधेयक अन्तर्गत युवा तथा खेलकुद मन्त्रालय, महिला तथा ज्येष्ठ नागरिक, अर्थ, सहरी विकास, प्रधानमन्त्री तथा मन्त्री परिषद, राष्ट्रिय योजना आयोग, राष्ट्रपति र उपराष्ट्रपति कार्यालय सम्बन्धी विनियोजन सम्बन्धी छलफल अगाडि बढाउनुभयो। विनियोजन विधेयकको विभिन्न शीर्षकमाथिको छलफलमा भाग लिने क्रममा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले नेपाललाई लिजमा अर्को देशलाई दिउँ भनेपछि बैठकमा केही बेर लफडा भएको छ। बैठकमा स्वतन्त्र सांसद सिंहले बजेटमा 5 जिल्ला मात्रै भाग्यमानी भएको र बाँकी जिल्लामाथि विभेद भएको भन्दै बजेट विनियोजनमा विभेदमा परेका 72 जिल्लालाई लिजमा दिँदा हुन्छ भनी प्रतिक्रिया दिनुभयो। त्यसपछि नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले सिंहको भनाइप्रति आपत्ति जनाउँदै संसदको रेकर्डबाट हटाउन माग गर्नुभयो।
नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। अब त्यस कारण जब बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने, खालि ट्याक्स लिनलाई राख्ने। सहरी विकास मन्त्रालयको म स्टार्ट गर्छु। काठमाडौँमा 3 करोडको दरले 131 योजना छ। यदि काठमाडौँ जिल्लामा, यदि काठमाडौँलाई जिल्ला मानियो भने, काठमाडौँ जिल्ला छ भने 131 योजना छ भने मेरो जिल्लामा त कम्तीमा 15-20 वटा त पर्थ्यो। ठिक छ, म 131 को भाग खोजेको होइन, 131 खोजेको होइन। सर्लाहीको जनता सेकेन्ड ग्रेड नागरिक छ, त्यहाँ त कम्तीमा ठिक छ 20 राखिदिए हुन्थ्यो, 30 राखिदिए हुन्थ्यो। यो बजेटलाई निजी सम्पत्ति ठानेर जुन भन्छ, डडेलधुरामा सुदूरपश्चिममा एउटा गेटा मेडिकल कलेज पनि भने सबै हामी ताली बजाएँ, डडेलधुरामा मेडिकल कलेज खोल्ने तर मध्य प्रदेशमा एउटा पनि मेडिकल कलेज नखोल्ने, यो जुन प्रक्रियाको जुन छ, अनि त्यसकारण मैले बजेटको विनियोजन हुँदाखेरि
वक्ता मान्य सदस्य एकछिन रहनुहोस्। मान्य सदस्य महेश बर्तौला के भन्न खोज्नु भएको छ?
मैले नियम 26 बमोजिम उभिएँ। मेरो नियमापत्ति नियम 20, 21, 23। सम्मानित सभामुख महोदय, छलफलमा सहभागी हुनुभएको मान्य सदस्यले असाध्यै आपत्तिजनक विषय यो संसदमा राख्नुभयो। विनियोजन शीर्षकमा छलफलमा उहाँ भाग लिनु भएको छ। देशलाई काहीँ कतै अर्को देशमा, अमेरिका लगायत देशमा गाभिदिउँ भनेर संसदको रोस्टमबाट यस्तो आपत्तिजनक, यो त देशद्रोही राष्ट्रघाती।
गावी दिने भएन, होइन लिजमा दिउँ भनेको छु। जब तपाईँ त्यहाँ बजेट राख्नु त तपाईँ किन त्यो देशमा राख्ने?
सम्मान्य सभामुख महोदय, यो अभिव्यक्ति राष्ट्रघाती अभिव्यक्ति हो, यो
मान्य सदस्य, यहाँलाई मैले
होइन
देशद्रोही अभिव्यक्ति हो।
रोकेको छु, तपाईँ नबोल्नुहोस्।
होइन, ठिक छ, प्रधानमन्त्रीले मन्त्रीले आफ्नो जिल्लामा राख्छ भने किन त्यो देशमा राख्ने?
यसको गम्भीरताका साथ कारवाही गरिनुपर्छ। सम्मान्यज्यू, यो कारवाहीको विषय हो।
सर्लाहीमा बजेट किन नजाने?
सम्मान्य
वक्ता मान्य सदस्य, यहाँलाई
होइन, यो
सभामुख महोदय,
मैले समय
सत्ता पक्ष
यो
रोकेको छु।
एउटा कुरा बजेट पनि बोल्न पनि।
नियमापत्तिको मात्र विषय होइन, यो कारवाहीको विषय हो।
वक्ता मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन। मैले मान्य सदस्यलाई नियम आपत्तिको प्रश्न गर्न समय दिएको छु, त्यस कारण चुप बस्नुहोस्।
म सम्मान्य सभामुख महोदय, म फेरि पनि आग्रह गर्न चाहन्छु, यो रेकर्डबाट हटाउने मात्रै कुरा होइन, यो मुलुकको स्वाभिमानको विरुद्धमा, सार्वभौमिकताको विरुद्धमा, राष्ट्रिय अखण्डताको विरुद्धमा एउटा सांसदले यो संसदको रोस्टरबाट उभिएर यस्तो अभिव्यक्ति दिने कुरालाई कारवाहीको विषय बनाइनुपर्छ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
उहाँलाई थप बोल्ने दिने कुरामा पनि संसदबाट सचेत गराइनुपर्छ, कारवाहीको विषय बनाइनुपर्छ। यो माग गर्न चाहन्छु। उहाँको अभिव्यक्ति विगतमा पनि राम्रो छैन। समानुपातिक सांसदहरूलाई तथा नाम गाली गर्ने, गाली गलौज गर्ने गरिरहनु भएको छ।
मान्य सदस्य, तपाईँलाई बोल्न समय दिएको छैन, बस्नुहोस्।
कारवाहीको विषय बनाइयोस् अविलम्ब। सम्मान्य सभामुख महोदय, उहाँलाई यसभन्दा अगाडि बढ्न दिनु हुँदैन। उहाँको अभिव्यक्ति बेठिक छ। राष्ट्रघाती अभिव्यक्तिलाई हामी सुनेर बस्न सक्दैनौँ। सम्मान्य सभामुख महोदय।
सोही अनुसार सभामुख घिमिरेले पनि अरू मुलुकको नाम लिएर नेपालको भूमि दिए हुन्छ भनेर बोलेको कुरालाई रेकर्डबाट हटाउन निर्देशन दिनुभयो। सभामुखको निर्देशनपछि सांसद सिंहले सभामुख घिमिरेमाथि प्रश्न उठाउँदै दलीय हिसाबले दिएको निर्देशन आफू मान्न तयार नरहेको बताउनुभयो।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। वक्ता मान्य सदस्यले आशय जे भए पनि 5वटा जिल्ला बाहेक अरू जिल्लालाई नाम लिएरै अरू मुलुकहरूलाई दिए हुन्छ भनेर बोल्नु भएको छ। त्यसैले मान्य सदस्यहरू, त्यसैले उहाँले अरू मुलुकको नाम लिएर नेपालको भूमि दिए हुन्छ भनेर बोलेको कुरालाई संसदमा यो असंसदीय भाषा प्रयोग भयो, राष्ट्रमाथि प्रश्न खडा हुने खालको भाषा प्रयोग भयो भन्ने कुरा ध्यानमा राखिकन यसलाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु र वक्ता मान्य सदस्य बाँकी विषय आफ्नो अगाडि बढाउन सक्नुहुन्छ। यहाँलाई दिएको समय 7 मिनट छ, 7 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
निर्देशन दिनु छ भने होइन, सभामुखजीले यदि पार्टीको दलीय हिसाबले यदि निर्देशन दिनु छ त्यो निर्देशन हामी मान्न तयार छैन।
त्यसपछि सांसद सिंहलाई एमाले र काङ्ग्रेसका सांसदले बोल्न अवरोध गर्दै सिंहलाई कारवाही गर भनी नाराबाजी समेत गरेका थिए। केही बेर सांसद सिंह र एमाले र काङ्ग्रेसका सांसदहरूबीच सवाल जवाफ पनि चलेको थियो।
एउटा कुरा के भने बजेट पनि नजाने, बोल्न पनि नपाउने, हामी पनि जनताबाट आएको हो। अनि राष्ट्रपाललाई पहिला जस्तै होइन, बजेट किन गएन त्यो मलाई कारण देखाउनु पर्ने। बजेट देशमा तपाईँको दया मायाले आएको होइन, तपाईँ जसरी आएछ तपाईँ त्यही प्रक्रियाबाट म पनि आएको हो। अनि तपाईँलाई दया मायाले यहाँको तपाईँले उभ्याइदिएकै होइन। देशप्रति गद्दार तपाईँ हो, देशप्रति गद्दार हो जसले देशको विकास हुन दिएन। 20 वर्षमा देशलाई गरिब बनाइदियो, युवाहरूलाई बाहिर पठाइदियो, युवाहरूलाई विदेश पठाइदिने, देशलाई भ्रष्टाचारमा डुबाइदिने र देशको गद्दार हामी हुने। एउटा कुरा के भने यो गरेर हुँदैन, यो सत्तापछि जे बजेट लाग्यो भने त्यसलाई हामी मान्दैन। जनताप्रति न्याय हुनुपर्छ, देशको सम्पूर्ण विकास हुनुपर्छ। 4-5 जिल्लामा सबै बजेट थुपार्ने र बोल्न पनि नपाउने।